विदेशी महिलासँग यस्तो सम्बन्ध छ कि छैन?
कसको मेरो कुरो विदेशी महिलासँग होइन कि मेरो नाइजेरियन महिला र इजरायली महिलाहरूसँग मेरो कुनै सम्बन्ध छैन।
जस विदेशी महिलासँग चाहिँ छ।
विदेशी महिलासँगको कुरो होइन कि नाइजेरियन जुन भनिएको छ, कमसेकम तपाईँहरूले यसै गरी सोधेर तपाईँको सम्बन्ध के हो भनेर को हो भनेर सोधेको थियो भने म अहिले प्रश्न भनिदिन्थेँ क्या।
ल भनिदिनुहोस् त, अब स्पष्ट राख्ने मौका पाउनुभयो नि त तपाईँले।
अब तपाईँहरू अगाडि होइन, अगाडि बढिसक्नु भएको छ, सुन्नु, अगाडि बढी।
अब चाहिँ भनिदिनुहोस् कुनै,
अब अहिले हाम्रो केही आन्तरिक छलफल पनि भइरहेछ होइन। अब कति कुराहरू सत्य, कति कुराहरू असत्य कुराहरूलाई पनि त्यत्तिकै एउटा ह्युमरको रूपमा चाहिँ बाहिर लाने होइन।
ल भन्नुहोस् न त, सत्य के आए असत्य के आए त्यो चाहिँ भनिदिनुहोस् न।
त्यही त होइन, तपाईँहरूलाई एउटा असत्यको रूपमा त मैले चाहिँ तपाईँहरूलाई एउटा यहीँभित्रै कपडै खोलेर देखाइदिएको थिएँ होइन, त्यो असत्य थियो नि त, भयो, तपाईँहरूले स्वीकार्नु भयो नि त होइन, स्वीकार्नु भयो नि त होइन।
ल त्यो चाहिँ झुट प्रमाणित भयो, त्यसमा कुनै समस्या भएन। अब चाहिँ नाइजेरियन महिलासँगको सम्बन्ध चाहिँ के हो त्यो चाहिँ भनिदिनुहोस् न।
अनि अर्को असत्य भनेको तपाईँहरूको चाहिँ जुन मलाई चाहिँ त्यो कुन ग्याङको, फलानु ग्याङको को को भाइहरू को कोसँग नाम जोडेर चाहिँ होइन त्यो भनिरहनु भएको थियो, त्यो होइन, मैले चिन्दै नचिनेको सुन्दै नसुनेको कुराहरूलाई त्यो पनि असत्य भयो।
चरीसँगको सम्बन्ध
अनि कसलाई चाहिँ यहाँ भन्ने कसलाई नभन्ने कुराहरू हो क्या। तपाईँहरू मध्येमा पनि नि त्यो ऊ छ क्या, अन्यल छु म चाहिँ क्या, हो क्या। त्यही भएर हामी सबैजना चाहिँ बरु ढिलो बोल्ने सत्य बोल्ने क्या, ढिलो गर्ने।
होइन, अहिले बोलिराख्नु भएको विषय तपाईँको यो 3 करोड जनताले सुन्छन् मान्छे।
त्यसको बारेमा चाहिँ म एक दुई दिनमै आउँछ।
नाइजेरियन महिलासँगको सम्बन्ध के हो, गर्भवती हुनुभएको के हो कुरा खासमा?
उहाँसँग सुन्नु, नाइजेरियन महिला म चिन्दा पनि चिन्दिनँ होइन, होइन म होइन, यहाँ सुन्नु, नाइजेरियन महिला म चिन्दिनँ, अर्को इजरायली महिला भन्नुहुन्थ्यो त्यो पनि चिन्दिनँ होइन।
ए उहाँसँगको सम्बन्ध त्यसो भए झुटै हो। त्यसो भए
त्यहाँ लाला कि के भन्ने, सुन्नु सुन्नु,
नाइजेरियन महिलासँग एउटै गाडीमा तपाईँले गाडी सिकाइरहेको भिडियो सार्वजनिक भएको छ।
नाइजेरियन महिला भनेर गाडीमा हुने मैले नाइजेरियन महिला हुनु भने तपाईँसँग केही प्रमाण छ?
त्यो भिडियोमा स्पष्ट देखिन्छ, तपाईँकै अनुहार यही देखिन्छ,
होइन, अनुहार मेरो देखिन्छ नाइजेरियन महिला छ त्यहाँ।
गाडी सिकाउँदै हुनुहुन्छ तपाईँ।
सुन्नु सुन्नु, नाइजेरियन महिला हो भनेर चाहिँ तपाईँहरूसँग के प्रुफ छ क्या?
त्यो भिडियो हामीले देखेको भिडियो नै हो, जनआस्थाले चाहिँ सार्वजनिक गरेको भिडियो नै हो।
अनि सुन्नु, भिडियो यता सुन्नु, भिडियो यता सुन्नु न, भिडियोमा के आधारले चाहिँ उनी नाइजेरिया हुन् त? ल भन्नु त, ल भन्नु के आधारले?
भनेपछि उनी नाइजेरियन होइनन् त्यसो भए
होइन, नाइजेरियन हुनु भनेर तपाईँसँग जस्तै म नेपाली, सुन्नु होइन, कुन देश भन्ने भयो सुन्नु न, म नेपाली हुन् भने म प्रमाण केबाट हुनसक्छ?
कुन चाहिँ देशको नागरिक हुन् उहाँ चाहिँ? ल भन्नुहोस् न, त्यो चाहिँ भन्नुहोस् न।
मेरो सिटिजनसिप हो कि अनुहार हो के हो भन्नु त?
ल अब यति भनिदिनुहोस्, ती महिलासँगको सम्बन्ध तपाईँको के हो? उहाँ गर्भवती हुनुहुन्छ कि नै?
कुन महिलासँगको? नाइजेरियन
जुन गाडीमा बस्नु भएको छ नि, ती महिलासँगको सम्बन्ध के हो तपाईँ?
होइन। कुरो यहाँ के छ भन्नुहुन्छ भने गाडीमा बस्ने महिला र नाइजेरियन र इजरायली महिला क्या, बुझ्नु पनि कुरा, फरक मान्छेहरू होइन, फरक मान्छेहरू। न मैले चिन्दै नचिनेको नाइजेरियन महिला को हुन्, अर्को तपाईँको इजरायली महिला भन्नु यो सदनमा होइन।
त्यो विषय के उठिराखेको छ भने तपाईँले गर्भवती बनाएर बच्चा पनि फाल्न हुँदैन भनेर भनिसके पछाडि त्यस पछाडि तपाईँ सम्पर्क हुनुभयो भनिरहेको थियो कि ती महिलाले भन्नुभयो अरे तपाईँले चाहिँ गर्भवती बनाउनु भयो अनि गर्भवती बनाइसकेपछि ती महिलाले बच्चा फाल्न खोज्दा नफाल्नुहोस् भनेर तपाईँले चाहिँ भन्नुभयो अरे ती महिलालाई जुन गाडीमा बसिराख्नु भएको छ तपाईँ सँगै एउटा सँगै काँधमा हालेर हिँड्दै हुनुहुन्छ तपाईँ, त्यसलाई
बच्चा नफाल्नुहोस् भने कस्तो कस्तो कसलाई चाहिँ त्यसो भनेको मैले? कुन चाहिँ महिलालाई त? गाडीमा यसो सुन्नु न, यहाँ सुन्नु, यहाँ कुरो के चाहिँ छ भन्नुहुन्छ भने सबैभन्दा चित्त नबुझेको कुरो मलाई चाहिँ क्या, जस्तै उनी नाइजेरियन महिला हुन् या अफ्रिकाका कुनै अरू कन्ट्रीको महिला हुन् भन्ने कुरो तपाईँहरूले सबैभन्दा पहिला फाइन्ड आउट गर्ने हो क्या। उहाँ चाहिँ त्यत्तिकै एउटाले भनिदियो होइन, एउटाले चाहिँ तपाईँको अर्काको जिउलाई मेरो जिउ भनेर भनिदियो, तपाईँले पनि त्यही भनिदिनु भयो। हेर्नुहोस् त कति अप्ठ्यारो कुरा छ हो क्या भन्नु त। अर्को कुरो तपाईँको अब ती महिलाको कुरामा तपाईँहरूले चाहिँ कसैले इजरायली महिला भन्नुहुन्छ, कसैले अफ्रिकन नाइजेरियन महिला भन्नुहुन्छ, यस्ता वाहियात कुराहरूको पछाडि लाग्नुभन्दा नि हामी चाहिँ सत्य कुरा क्या, सत्य कुरा, पत्रकारिता भनेको सत्य कुरालाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ क्या।
तपाईँ जनताको प्रतिनिधि यस्ता अनैतिक हरकत गर्दा तपाईँ ठिक लाग्छ?
त्यही भएर मैले अहिले छ नि, मलाई
जनताले पत्ते
अनि एउटा यस्तो नि त, एउटा जिम्मेवार देशको चौथो अङ्ग पत्रकारिता गर्ने एउटा निकायले अनावश्यक कुरा बुझ्दै नबुझी, सम्बन्धित मान्छेलाई चाहिँ सोध्दै नसोधी, के हो भनेर बुझ्दै नबुझी त्यसरी गर्दा तपाईँलाई चाहिँ ठिक लाग्छ?
अब भनिदिनुहोस्, जुन मिडियाले सार्वजनिक गरेको छ त्यो रिपोर्ट चाहिँ सही छ कि छैन ल भनिदिनुहोस्।
खुसी हुनुभएको छ तपाईँहरू? खुसी हुनुभएको छ र? रिपोर्ट सही छ छैन भन्ने कुरो त मैले एउटा प्रमाण त हिजै पेस गरिसकेँ होइन र?
त्यो एउटा कुरा भयो, अर्को दुईवटा कुरा छ नि त्यसमा त।
दुईवटा कुरामा अर्को एउटा पनि मैले भनिसकेको छ, जस्तै तपाईँहरूले चाहिँ नि के अरे कृष्ण कार्की चाहिँ सदनबाट चाहिँ बोलाउँदा पनि भाग्यो, मैले त्यहाँ हिजो प्रश्न भनेको छु कि शून्य यता सुन्नु, शून्य समयमा नाम जसको नाममा चाहिँ सिग्नेचर गरेको छ त्यो नाम बोलाइन्छ त्यहाँ।
हो, तीन तीनचोटि सभामुखज्यूले बोलाउँदा तपाईँ भाग्नुभयो।
मैले त्यो दिन सिग्नेचर गरेको थिइनँ, अब हाम्रो यहाँ कसैले गरिदिनु भयो होला, मैले अर्काले गरेको सिग्नेचरमा बोल्नुपर्छ भन्ने मेरो सिद्धान्त होइन क्या। ओके,
ए आकस्मिक समय माग्नु भएको थियो नि त।
आकस्मिक समय होइन, त्यो शून्य समय हो, त्यो शून्य समयमा चाहिँ मैले सिग्नेचर गरेकै छैन।
अब कसले गरौँ, अब मैले कुरा त गरेको छु हाम्रो सचेतकज्यूहरूलाई पनि, त्यो
अब तपाईँले यी विषयहरू झुट हुन् भन्दै गर्दा तपाईँ कानुनी उपचार रोज्नु हुने होला पक्का पनि।
त अवश्य हो।
यसमा के छ अब तपाईँको तयारी के गर्दै हुनुहुन्छ?
कानुनी उपचारमा त अब तपाईँको कमसेकम पनि होइन, अब जानुपर्छ, कानुनी उपचारमा जानुपर्छ। सबैजनाले सत्य बाटोमा हिँड्नुपर्छ होइन। मैले यदि कोही महिलालाई नेपाली होस् या विदेशी होस् उहाँहरूलाई अलपत्र पारेको छ भने मलाई पनि सजाय हुनुपर्छ होइन। गल्ती छ भने गल्ती स्वीकार्नुपर्छ, तर त्यसलाई चाहिँ बाङ्गो टिङ्गो गरेर कृष्ण कार्कीलाई चाहिँ माटैमा मिलाइदिने तरिकाले जे पायो त्यही हुँदैन भएको कुराहरू हुँदैन भएको कुरा
अब यो समाचार सार्वजनिक भइसके पछाडि, यो विषय सार्वजनिक भइसके पछाडि तपाईँको सांसद पद पनि निकै नै धरामा छ भनिन्छ।
कुन कुन कुराले
यो विषय जसरी आयो महिलासँगको सम्बन्ध।
यो कुराले होइन। यस्तो छ, मैले गल्ती गरेँ, मैले चाहिँ अनैतिक काम गरेँ, मैले चाहिँ नेपालको संविधान भन्दा पनि लाई चाहिँ बिर्सेर काम गरेँ भने मेरो संसद पद होइन, मेरो जीवनै धरापमा हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्त्यमा एउटा कुरा भनिदिनुहोस् तपाईँ, अन्त्यमा एउटा कुरा भनिदिनुहोस्, यो कुनै विदेशी महिलासँग यस्तो सम्बन्ध छ कि छैन?
कसको मेरो कुरो विदेशी महिलासँग होइन कि मेरो नाइजेरियन महिला र इजरायली महिलाहरूसँग मेरो कुनै सम्बन्ध छैन।
जस विदेशी महिलासँग चाहिँ छ।
विदेशी महिलासँगको कुरो होइन कि नाइजेरियन जुन भनिएको छ, कमसेकम तपाईँहरूले यसै गरी सोधेर तपाईँको सम्बन्ध के हो भनेर को हो भनेर सोधेको थियो भने म अहिले प्रश्न भनिदिन्थेँ क्या।
ल भनिदिनुहोस् त, अब स्पष्ट राख्ने मौका पाउनुभयो नि त तपाईँले।
अब तपाईँहरू अगाडि होइन, अगाडि बढिसक्नु भएको छ, सुन्नु, अगाडि बढिसक्नु भएको छ नि त अहिले त होइन।
अब चाहिँ भनिदिनुहोस्, कुनै विदेशी महिलासँग यस्तै सम्बन्ध छ कि छैन?
मेरो भनाइ चाहिँ तपाईँहरू अगाडि बढिसक्नु भएको छ तपाईँहरूको तरिकाले नसोधिकन। मेरो भनाइ के छ भन्नुहुन्छ भने कुनै पनि समाचार लेख्नुभन्दा पहिला तथ्य के हो, सम्बन्धित मान्छेसँग अथवा सम्बन्धित वस्तुसँग अथवा के हो, कसको लेख्ने हो, राम्रोसँग जानकारी प्राप्त भइसकेपछि मात्रै तपाईँको चाहिँ नि अगाडि बढ्दा ठिक हुन्छ।
भनेपछि कुनै एउटा विदेशी महिलासँग चाहिँ सम्बन्ध छ, इजरायली नाइजेरियन चाहिँ होइन, होइन?
होइन त्यो यहाँ सुन्नु न, तपाईँहरूले पत्रकारिता गर्ने जो जो साथीहरू हुनुहुन्छ, तपाईँहरूले मलाई नाइजेरियनसँग चाहिँ सम्बन्ध छ भनिरहनु भएको छ होइन, कसैले इजरायलीसँग छ भनिरहनु भएको छ।
त्यसो भए
तपाईँहरूले साँचो सुन्न चाहनु भएको भयो भने त पहिले सोधिहाल्नुहुन्थ्यो नि।
अब भनिदिनुहोस् त, अब मौका पाउनुभयो भने त, प्लेटफर्म पाउनुभयो भने, मिडियम पाउनुभयो भने
समय आएपछि भनिदिन्छु होइन। मलाई त्यो मिडियासँग यस्तो फेक मिडियाहरूसँग अनावश्यक यस्तो चाहिँ के अरे टिआरपी बढाउनको लागि जे पायो त्यही लेख्ने मिडिया मान्दिनँ म। मिडिया होइन यिनीहरू, मिडिया हो, त्यस्तो गर्ने मिडिया हो।
तपाईँले मान्न पाउनुभयो, तपाईँको विरुद्धमा आइसकेपछि त मान्नु।
क्रिमिनलहरू उनीहरू भनेको त नि, उनीहरू भनेको त क्रिमिनल हो क्या, बुझ्नुभयो नि। उनीहरू क्रिमिनल हो जसले मान्छेको चरित्र हत्या गरेर त्यसलाई मर्न बाध्य बनाउने अथवा पतन गर्ने, त्यो क्रिमिनल होइन, त्यो हो क्या कुरो। त्यही भएर समय आउँछ, यथार्थ कुरो आउँछ। मैले गल्ती गरेको छ भने सानो मात्रै गल्ती, त्यो त ठुलो इस्युज हो। त्यो त विदेशी महिलालाई, पर्यटकलाई मैले त्यस्तो गर्नु त धेरै ठुलो अपराधको कुरा हो। सानो मात्रै कुनै महिलालाई सानो मात्रै मैले त्यस्तो नराम्रो काम गरेको छ भने मलाई सजाय हुनुपर्छ। होइन भनेदेखि जसले मलाई त्यो चरित्र हत्या गर्न खोजेको छ बिना तथ्य बिना प्रमाण, उनीहरूलाई पनि कानुनको दायरामा आउनुपर्छ भन्ने मेरो चाहिँ अब माग भन्ने कि सोच भन्ने त्यही है।
हस्, धन्यवाद मान्यज्यू। हस् हस्।